गर्ने नेतालाई आराम उस्तै छ, धनीलाई मोजमस्ती मजदुरलाई काम उस्तै छ, जनतालाई कर तिर्नु पर्ने नेतालाई आराम उस्तै छ। विकास भयो होला तिम्रो काठमाडौँ भक्तपुरमा, अरे विकास भयो होला तिम्रो काठमाडौँ भक्तपुरमा सिटामोल पुगेको छैन, अरे यार मेरो अछाम उस्तै छ, सिटामोल पुगेको छैन, अरे यार मेरो अछाम उस्तै छ।
नमस्ते फ्याफुल्ला जोजोलोपा, स्वागतम स्वागतम र फेरि पनि स्वागतम। आज नेपालका विभिन्न लय र तालहरू मिसाएर आज यस मञ्चमा प्रस्तुत गर्न सफल भएको यस नेपालय कलेज तथा स्कुलद्वारा आयोजित यस फेयरवेल तथा welcome प्रोग्राममा सफल पार्दिन आउनुभएको पाहुनावर्ग, विद्यार्थीवर्ग, गुरुवर्ग साथै यहाँ उपस्थित सम्पूर्णमा म होस्मिता बास्तोला
र साथै म होस् पङ्केश घुर्को तर्फबाट
स्वीकार्नुहोस् न्यानो नमन।
गोरी गोरी गए के छ त काली आओस् न त, गोरी गए के छ त काली आओस् न त, यो कार्यक्रमलाई सफल पार्न जोरदार ताली जाओस् न त। उपासनी किन निराश छौ? मैले त बुझ्नै सकिनँ नि।
हेर न पङ्केश, आज इलेभेनलाई वेलकमको खुसी मनाउने होला कि टुवेल्भको दादा दिदीहरूलाई फेयरवेलको दुःख मनाउने हो, मैले त बुझ्नै सकिनँ भने।
जिन्दगी भनेको यस्तै त हो नि, कहिले सुख कहिले दुःख, कहिले हाँसो त कहिले रोदन। उदाहरणको लागि आफ्नै आमाले ल्याउ न, आफ्नो ज्यान पनि अरूका लागि समर्पण गरेकी हुन्छन्।
सायद यस्तै रहेछ जिन्दगी। आज हामीले बिसाउन खोजेको यो किताबको भारी बिसाएपछि मात्र थाहा हुँदो रहेछ अब जिन्दगीको नयाँ गाथा।
ओहो, यो केटी त खुब निराश पो भएछ त, बरु एउटा मुक्तक सुनाइदेऊ न सक्छौ भने।
साँच्ची सुन्ने हो र?
सुन्ने हो कि होइन?
कोही आयो लुसुक यो मनमा नाम कोरेर गयो, कोही आयो लुसुक यो मनमा नाम कोरेर गयो, वर्षौँदेखि साँची राखेको त्यो मायाको थैलो चोरेर गयो। म त अडिग थिएँ कि यो माया प्रेममा फस्ने छैन, म त अडिग थिएँ कि यो माया प्रेममा फस्ने छैन, तर जाँदा जाँदै उसको त्यो तस्बिर यी निर्दोष आँखामा छोडेर गयो। कोही आयो लुसुक यो मनमा नाम कोरेर गयो।
के हो केटी त सायरी त मुक्तक त गजब पो भन्नु त हौ।
हो नि, उसको माया मेरो नसा नसामा बगेको छ।
कसको? मेरो त होइन नि।
तिम्रो त सम्झिनी।
ए साथी, नसा नसा भन्ने बित्तिकै त मलाई कक्षा 11 को साथीहरूको पो याद आयो। उनीहरूले नसा नसा भन्ने गीतमा आफ्नो प्रस्तुत गर्न गइरहेका छन् नृत्य, के उनीहरूलाई बोलाउने हो त? सबैजना नृत्य हेर्न चाहनुहुन्छ कि नै? आवाज पुगेन है, अझ आवाज पुगेन। र अब यस मञ्चमा कक्षा 11 का साथीहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्न जोरदार तालीका साथ स्वागत गरौँ।
म फेसबुकमै पोस्ट गरिदिन्छु क्या।
कतिको निभायो नि।
यो मा किन उठायो क्या फेरि?
योभन्दा नि राम्रो हेर्ने हो कि होइन? साउन्डै पुगेन नि।
धेरै राम्रो प्रस्तुति देखाएर जानुभयो साथीहरू।
सुन न, मलाई त कस्तो गीत गीत पो सुन्न मन लागेको छ।
यहाँ नाइके डान्स चाहिँ हेरौँ न, यहाँ नाइके डान्स हेर्ने भने।
यहाँ नाइके डान्सै हेर्ने हो त। र अबको कक्षा 12 का साथीहरू आफ्नो प्रस्तुति ल्याएर यहाँ उपस्थित हुँदैछन्। उहाँहरूलाई जोरदार तालीका साथ मञ्चमा सम्मान तथा स्वागत गरौँ। आवाज अझै पुगेन है, आज आवाज चाहिँ अझै पुगेको छैन है।
वान्स मोर चाहिँ अलिकति रिक्वेस्ट पुरा नहोला, त्यसको लागि सरी। सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद। 10 सन्तानसम्म पाल्न सक्ने कति आमालाई मैले बुढेसकालमा सन्तानको साथमा देखिनँ। 10 सन्तानसम्म पाल्न सक्ने कति आमालाई मैले बुढेसकालमा सन्तानको साथमा देखिनँ। जुनसुकै परिस्थितिमा पनि त्यति नै माया दिन सक्ने तिमी जस्तो पवित्र आत्मा देखिनँ। जन्म दिने आमालाई वृद्धाश्रमको ढोकामा कुराएर, जन्म दिने आमालाई वृद्धाश्रमको ढोकामा कुराएर मन्दिर पस्छन् मान्छेहरू। तर सत्य भन्छु आमा, मैले तिमीभन्दा ठुलो कुनै परमात्मा देखिनँ। तर सत्य भन्छु आमा, मैले तिमीभन्दा ठुलो कुनै परमात्मा देखिनँ।
के हो भने यो केही त खुब साहित्यतिर पो आकर्षित भएको छ, के हो भने?
यहाँ छोड न यो सायरीको कुरा, अब अर्को प्रस्तुतिलाई बोलाउने होइन त।
आज रातमा उठिएको होइन, पढ्नलाई हो। ल अब आफ्नो प्रस्तुतिका लागि रोहन श्रेष्ठ कक्षा 11 का भाइलाई यहाँ निम्ताउन चाहन्छौँ। धन्यवाद।
आफ्नो मम्मीको लागि है एकचोटि सबले। ल ट्र्याक बजाइदिनु त मेरो। सबैले हल्ला गरिदिनु है एकचोटि। सोचेको थिइनँ यस्तो हुन्छ मेरो जिन्दगीमा, फिका छ रङ्गहरू जिन्दगीका तिमी बिना, खुसी समेटिदिन तिमीलाई सकिनँ मैले, तर यादहरू ताजा राख्नेछु मनभित्र जहिले। सोचेको थिइनँ यस्तो हुन्छ मेरो जिन्दगीमा, फिका छ रङ्गहरू जिन्दगीका तिमी बिना, खुसी समेटिदिन तिमीलाई सकिनँ मैले, तर यादहरू ताजा राख्नेछु मनभित्र जहिले। आफैलाई जन्म दिने मान्छे आज छैन साथमा, के हुन्छ थाहा छैन जिन्दगीको परिमार्श, तिमी बिना अधुरो छ यो परिवार। मलाई सिकाएनौ तिमीले तिमी बिना जीवन काट्न, तिमी बिना हाँस्न भएको छु म बाध्य, तर एक्लै हुँदा झर्छ आँसु आमा तिम्रो यादमा, तिम्रो हातको स्वाद छैन यो चामलको भातमा, चिता जस्तै लाग्न थाल्यो आमा आफ्नै खाटमा, जाने मान्छे जाँदो रहेछ सब दैवको हातमा, फिर्ता ल्याउन मिले ल्याउँथे ती मेरो यादमा, निदाउन चाहन्छु अन्तिम पल्ट फेरि तिम्रो काखमा, चुमेर तिम्रो हातमा बस्न मन थियो तिम्रो साथमा, तर केही नै गर्न सकिनँ आगो लाग्दा तिम्रो लासमा, मेरो हरेक सासमा छ तिम्रो नाम मात्र, त्यो रात सम्झँदा अझै पनि मेरो हात काम्छ, खुट्टाले थाम थाम्छ, संसार छाडी जाम लाग्छ, तिमी बिना जीवन काट्न गाह्रो घाम भएको छ। यो हल्ला चाहियो। सोचेको थिइनँ यस्तो हुन्छ मेरो जिन्दगीमा, फिका छ रङ्गहरू जिन्दगीका तिमी बिना, खुसी समेटिदिन तिमीलाई सकिनँ मैले, तर यादहरू ताजा राख्नेछु मनभित्र जहिले। सोचेको थिइनँ यस्तो हुन्छ मेरो जिन्दगीमा, फिका छ रङ्गहरू जिन्दगीका तिमी बिना, खुसी समेटिदिन तिमीलाई सकिनँ मैले, तर यादहरू ताजा राख्नेछु मनभित्र जहिले। सोचेको थिइनँ यस्तो हुन्छ मेरो जिन्दगीमा, फिका छ रङ्गहरू जिन्दगीका तिमी बिना, खुसी समेटिदिन तिमीलाई सकिनँ मैले, तर यादहरू ताजा राख्नेछु मनभित्र जहिले। सोचेको थिइनँ यस्तो हुन्छ मेरो जिन्दगीमा, फिका छ रङ्गहरू जिन्दगीका तिमी बिना, खुसी समेटिदिन तिमीलाई सकिनँ मैले, तर यादहरू ताजा राख्नेछु मनभित्र जहिले। Thank you.
पऱ्यो कि परेन? यस्तै खालको विधाहरू सुन्न मन छ कि फरक? ईशा, तिमीलाई चाहिँ कस्तो लागिरहेछ आजको कार्यक्रम?
मलाई त धेरै रमाइलो लागिरहेछ।
भन्दा चिसो,
आफै को हो, कहाँबाट हो भने मैले त चिन्नै सकिनँ नि, तिमीले चिन्यौ त ईशा?
मैले पनि चिनिनँ, को होला?
आगो भन्दा तातो।
को हो, को हो? मैले त चिनिनँ, को हो प्लिज मलाई भन्नु न।
आउँथ्यो, म भए आउँदिनँ।
बोलाउने हो त उहाँलाई। र अबको प्रस्तुतिका लागि गजल ल्याएर आउनु भएको छ हाम्रै विद्यालयका शिक्षक मोहन पाण्डे सर। उहाँलाई जोरदार तालीका साथ स्वागत।
नमस्कार। गजल म सुनाउन गइरहेको छु, तर गजल कुन एज ग्रुपको लागि, यो एज ग्रुपको लागि कि यो एज ग्रुपको लागि?
यो एक ग्रुपको लागि होइन,
कति सुहाउँथ्यो गाजल कालो लुगा गाउनै भयो।
गाजल कालीमोरी लाउनै छोडी, भेटु भेटु लाग्छ तर किन अचेल आउनै छोडी। काली भानी हिस्सी छेस भन्दा साह्रै लजाउँथे, काली भानी हिस्सी छेस भन्दा साह्रै लजाउँथे, सधैँ हाँस्ने बोल्ने मान्छे किन हो बोलाउनै छोडी, भेटु भेटु लाग्छ तर किन अचेल आउनै छोडी। झुलुमुलैमा जाउँ भन्थी देउताको दर्शन गर्न, झुलुमुलैमा जाउँ भन्थी देउताको दर्शन गर्न, कुन्नी के भो गैरी गाउँको मन्दिरमा धाउनै छोडी, कति सुहाउँथ्यो गाजल कालीमोरी लाउनै छोडी, भेटु भेटु लाग्छ तर किन अचेल आउनै छोडी। हस्, thank you.
गजल फेरि सुन्ने हो, अर्को पालिको प्रोग्राममा सुनौँला है। पङ्केश, मलाई तिम्रो परिचय पाउन मन लाग्यो, एकचोटि पाऊँ न।
मेरो परिचय सुन्ने हो त? पल पल मरेर बाँचेको म पङ्केश, पल पल मरेर बाँचेको म पङ्केश, चोटसँगै मित्रता गाँसेको म पङ्केश, पल पल मरेरै बाँचेको म पङ्केश, चोटसँग मित्रता गाँसेको म पङ्केश, कृपया मेरो हाँसोको डाहा नगर प्यारी, अरे कृपया मेरो हाँसोको डाहा नगर प्यारी, मात्र आँसु रित्तिएपछि हाँसेको म पङ्केश, मात्र आँसु रित्तिएपछि हाँसेको म पङ्केश।
मलाई परिचय गीत भन्ने बित्तिकै परिचय गीतको याद आयो नि, उनीहरूको नृत्य हेर्ने होइन त?
सबैजना हेर्ने हो? कसको परिचय चाहिँ हेर्ने? अब तपाईहरुको नभए पनि हाम्रै साथीहरूको परिचय चाहिँ सुनौँ है त राम्रोसँग नृत्यबाट है। र अब कक्षा 11 र 12 का साथीहरूलाई आफ्नो नृत्यका लागि यहाँ उपस्थित गर्न चाहन्छु। सम्पूर्णले जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। आयुष दर्नाल है, आयुष दर्नालको ग्रुप।
दाइको नि के के होला र? प्रजिता र प्रियाको साथी, प्रजिता र प्रियाको साथी नआएको रहेछ नि भाइ। अब प्रजिता र प्रियाको लागि हामी छँदैछ। अब तपाईँको विचार? दाइको नि के के होला र छ।
छिटै तिमीहरू। दाइ हेर्नु त हेर्नु, तिनीहरू आयो आयो आयो।
आया केटा हो, मबाट चाहिँ होला जस्तो छैन।
दाजु हार नमान्नु न हौ, भर्खर त सुरुवात हुँदैछ।
खै कसले डान्स देला जस्तो लागेन मलाई।
नहुने नहुने गाउँको दाजु हो नि, नाच्दैन खुरुक्क।
केटीको बोली हेर्न बोली कस्तो नेप्रेको के।
यस्तै भाषा प्रयोग हुन्छ कि दाजै?
ला यार, त्यो दाइ त मसँग रिसाए जस्तो छ। ए, तँलाई नि के के भयो जस्तो छ। त्यस्तो होइन, तिमीहरू पनि।
सङ्गीत म त गएँ है कुवाको पानी खानलाई।
म नि जान्छु नि, रुक न।
नै म त तिमीलाई नलाने, यस्तो चिसो छ।
जाम न जाम, सँगै जाम।
ल ल भयो, अब यो जाने साने कुरा छोड। अब माइती घर सम्झेर आउनु भएको 12को दिदीहरूलाई पनि त welcome गर्नु पऱ्यो नि त यो स्टेजमा।
अवश्य पर्यो।
ल अब बोलाउँदैछौँ हामी 12 क्लासको दुईजना दिदीहरूलाई। So welcome them with a big hand.
कि?
हामी नेपालीको मनमा माया त भइहाल्छ नि, होइन र?
थाहा छ तिमीलाई खुब।
त्यही नि मैले मेरो मायाको कुरै गरेको होइन,
त्यसो भए कसको मायाको कुरा गरे?
मैले त हाम्रै साथीको मायाको पो कुरा गरेको त।
ल त्यसो भए हेरौँ न त, तिम्रो साथीको माया त्यो मायाले छुन्छ कि छुँदैन।
दसैँमा कराउँछ झ्याउ झ्याउ गर्दै झ्याउकुरी, अबको नृत्य ल्याएर आउँदैछन् ऋतिक ठकुरी।
ठकुरी।
कति कुरा ओठले होइन अनुहारले बोल्छ, दिलले लुकाए पनि आँखाले खोल्छ। अरे रे रे रे, कति कुरा ओठले होइन अनुहारले बोल्छ, दिलले लुकाए पनि आँखाले खोल्छ। मोह चाह सल्किए झैँ कोही कोही पल्किए झैँ तिमीलाई।
भनिन्छ नि परिश्रमको मिठो फल भने जस्तै आज यस्ता व्यक्ति हाम्रो सामु हुनुहुन्छ। जति सङ्गीतको क्षेत्रमा सफल हुनुभएको छ त्यति शिक्षाको क्षेत्रमा पनि सफल हुनुभएको छ। आफ्नो सङ्गीतको क्षेत्रमा कटिबद्ध भएर लागिराख्नुभएका हाम्रा शिक्षक साथसाथै नेपालयलाई पनि एउटा उच्च स्थानमा पुर्याउन कटिबद्ध भएर लागिराख्नुभएका हाम्रा नेपालयका एकाडेमिक कोअर्डिनेटर अर्थात् Nepal national award 2078 best singer पुरस्कृत भएका र
र नेपाली बेस्ट मेल सिङ्गर कुमारको अवार्ड पाउनु भएको डियर प्रदीप सरलाई यस स्टेजमा जोरदार।
अझै धेरै चाहियो है, यतिले पुग्दैन।
Thank you, Pankaj and Isha. Hello Nepalaya, सबैले हात माथि त, सबैले हात है। Hello Nepalaya, thank you. अब ईशाले र पङ्केशले बोलाइसकेका छन्। म एज अ कोअर्डिनेटर होइन, एज अ सिङ्गर चाहिँ प्रेजेन्ट भइरहेछ। ट्र्याक सी बजाइदिनुहोस् है, नाच्नुपर्छ है, तर त्यो बेन्चमा माथि बजाउनु बजाउनुहोस्, सी ट्र्याक फुल दिनुहोस्।
सिउँदोमा सिन्दुर लाउली हातमा चुरा, बुझिदेऊ सानो तिमीले मनका कुरा। सिउँदोमा सिन्दुर लाउली हातमा चुरा, बुझिदेऊ सानो तिमीले मनका कुरा। बस्यौ माया जानी नजानी ओ सानी, बस्यौ माया जानी नजानी ओ सानी, बस्यौ माया जानी नजानी ओ सानी। आँखैमा बसेकी छौ हे मेरी सानी, सायद हेरौँला अब डोलीमा जानी। आँखैमा बसेकी छौ हे मेरी सानी, सायद हेरौँला अब डोलीमा जानी। सुम्पिदेऊ तिम्रो त्यो जवानी ओ सानी, बस्यौ माया जानी नजानी ओ सानी, बस्यौ माया जानी नजानी ओ सानी। Thank you, thank you so much. यसमा थोरै रोक्छु है, थोरै एक मिनट मात्रै रोक्छु। मेरो नयाँ गीत पनि रेकर्ड भइसकेको छ क्या,
हो र सर?
अलिक सेन्टिमेन्टल गीत छ, फेरि छिटै भिडियो आउँदैछ फेरि है। थोरै सुनाइहाल्छु अनि गइहाल्छु म ल। यो गायकहरूलाई माइक पाएपछि बोलिरहन मन लाग्छ कि। आँखाभरि।
धेरै धेरै धन्यवाद छ प्रदीप सरलाई र यहाँ अघि प्रदीप सरले गाउँदाखेरि आउनुभएको सम्पूर्ण स्टुडेन्टहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो यस स्टेजबाट बिदा हुने समय आइसकेको छ। You guys are really wonderful. Thank you so much and I want to hand over this mic to Pradeep sir. Thank you everyone.
Thank you Pankaj. कहिले कहिले यो कलेजको प्रोग्राममा अरू कोही बोलिरहँदाखेरि कहिले कहिले खल्लो पनि लाग्छ। हाम्रो दुइटै पार्टहरू हुन्छ, एउटा इन्टरटेनमेन्टको पार्ट पनि रहन्छ र एउटा एकाडेमिक पार्ट पनि रहन्छ। र इन्टरटेनमेन्ट गरिरहँदाखेरि कहिलेकाहीँ त्यो एकाडेमिक पार्टहरू छुट्यो भने त्यति मजा पनि हुँदैन। त्यही भएर विद्यार्थीहरूलाई अलिक फरक तरिकाले अलि इन्टरटेनमेन्ट भइरहेछ, त्यसमा मलाई डिस्टर्ब गर्नु मन छैन। त्यसमा एउटा विशेष व्यक्तिलाई म यस स्टेजमा निमन्त्रणा गर्दैछु। उहाँले एउटा प्रोजेक्ट प्लान, अब म्यानेजमेन्टको विद्यार्थीहरू हुनुहुन्छ, साइन्सको विद्यार्थीहरू हुनुहुन्छ, उहाँले ओभरअल एउटा मोटिभेसन विद्यार्थीहरूलाई उहाँले केही समय लिनुहुनेछ र सम्पूर्ण विद्यार्थीहरू।
उमङ्गको साथ अगाडि बढ्दैछौ तिमी, सधैँभरि जागिरहोस् सफल बन्ने भावना। क्लास 11 र 12 का भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना। Hello, good morning, good morning Nepal. By the way, म एभ्री टाइम गुड मर्निङ मात्रै भन्छु र किन भन्छु यसको कारण सेसनको लास्टमा भन्नेछु यहाँहरूलाई। So I am really excited. आजको यो सेसनमा म एकदमै एक्साइटेड छु र किन एक्साइटेड छु भन्नुहुन्छ भने म हरेक सेसन स्टार्ट गर्नुभन्दा अगाडि इच एन्ड एभ्री मेरो seminar, inspirational seminar, workshop start गर्नुभन्दा अगाडि हरेक दिन म सोच्ने गर्छु कि आज यदि मेरो अन्तिम दिन भएको भए म मेरो युथहरूलाई के मेसेज दिन चाहन्छु। पहिला आफू सोच्ने गर्छु र मात्र आफू स्पिक पर्फर्मेन्स दिन र कुराहरू सेयर गरेर आउने गर्छु। सो र मलाई राम्रोसँग थाहा छ यहाँ म किन अर्को कुरो एक्साइटेड छु भन्नुहुन्छ भने मलाई राम्रोसँग थाहा छ कि यहाँ धेरैजना तपाईँहरू आफ्नो घरमा आफ्नो घरको बुवा मम्मीको घर जग्गा सम्पत्ति बेचेर आज यो स्थानमा पढ्न आउनु भएको छ। यो कुरा नबिर्सिनु होला। तपाईँले पालेको, तपाईँको आमा बुवाले पालेको भैँसी र गोरु बेचेर आज तपाईँ यहाँ पढ्न आउँदै हुनुहुन्छ। यो कुरो पनि मैले फिल गरेको छु। र आज म 21 वर्षको हुँदै गर्दाखेरि यो सबै समस्याहरू भोगेरै तपाईँहरू सामु अगाडि छु। So you have that level of leadership र अगाडि बढ्नको लागि त्यो क्यापासिटी चाहिँ लिएर अगाडि बढ्नुपर्छ। सो र आज यो सबै अनुहारहरू हेर्दै गर्दा मलाई यस्तो लागिरहेको छ कि भोलि यो देशलाई सही तरिकाले मार्ग।